आज हामी परमेश्वरको वचन हेरिराखेका छौँ। तपाईँलाई याद छ, कुनै मृत्यु भएको व्यक्ति अथवा डेड बडी भन्छ नि है, मरेको व्यक्तिलाई तपाईँले केही भन्नुभयो भने त्यो व्यक्तिले बुझ्दैन, सुन्दैन। बुझ्नुहुँदैछ? If someone is dead, if you talk with that dead body, he will not listen. He will not react at all. त्यसरी नै हामी आत्मामा पनि हामी मरेको छौँ भने हामीले आत्मिक कुराहरू, आत्मिक आवाजहरू सुन्न हामीलाई गाह्रो पर्छ। If we are spiritually dead, it's very hard to listen the voice of God, listen the Holy Spirit. यस कारणले गर्दा आज म तपाईँहरूसँग एउटा विशेष विषय प्रभुले मलाई दिनुभयो आराधना हुँदै गर्दा, त्यो विषय चाहिँ छ जागृति विषय लिएर केही कुरा म सेयर गर्न चाहन्छु, प्रभुले हालिदिनु भएको कुरा। म जागृति विषय लिएर तपाईँहरूसँग पाँचवटा कुराहरू बाँडिराखेको छु। I want to share five things about the revival. जागृति किन आज तपाईँ र मलाई चाहिन्छ, किन मण्डलीलाई चाहिन्छ, किन विश्वासीलाई जागृति चाहिन्छ, किन हामी इसाईहरू भइकन यो जागृतिको कुरा हामी किन गर्छौँ? अनि हामी सबैलाई याद छ, जागृतिको सम्मेलन पनि लगाइन्छ, जागृतिको कतिवटा कार्यक्रमहरू पनि गरिन्छ ताकि हामी जागृत रहन सकौँ भनिकन। अनि प्रभुले दिनुभएको पाँचवटा कुराहरू म तपाईँहरूसँग जागृति विषय राखिराखेको छु है। नम्बर 1 कुरो छ जागृति सम्बन्धी। सबैभन्दा पहिला कुरा चाहिँ यदि हामी हाम्रो जीवनमा जागृति चाहन्छौँ, हाम्रो मण्डलीमा जागृति चाहन्छौँ भने चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ हामीले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु कि हामीले चाहिँ पहिला चाहिँ आफैलाई मूल्याङ्कन गर्नुपर्छ। Normally our habit is to look at others' life. We try to point out, we try to evaluate others. Hardly we evaluate ourselves because we think that I'm right, I'm fine, म ठिकै छु, राम्रै छु भनेर सोचिराखेका हुन्छौँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, यदि म मेरो जीवनमा, तपाईँ तपाईँको जीवनमा हामी जागृति चाहन्छौँ भने चाहिँ हामीले पहिला चाहिँ आफूलाई हेर्नुपर्छ, आफैलाई हामीले विचार गर्नुपर्छ, आफैलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। एउटा बाइबलको पद तपाईँलाई दिउँ, नहेमिया 1:1-3, Nehemiah chapter 1 verse 1, verses 1 to 3 मा हेर्दाखेरि हामी यहाँ नहेमियाकै विषयमा पाउँछौँ। म पढिराखेको छु। 20औँ वर्षको किस्लेउ महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरू मध्येका एकजना हनानी अरू कोही मानिसहरूसँग यहुदाबाट आइपुगे। मैले यरुसलेम र कैदबाट अरू बाँचेका यहुदीहरूका विषयमा तिनीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई जवाब दिए, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुसलेमको पर्खाल भत्काएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट परिरहेका छन्। तपाईँलाई याद छ, इजरायलीहरूको विषयमा उनीहरूले घरिघरि परमेश्वरको विरुद्ध पाप गरे। परमेश्वरले उनीहरूलाई बेबिलोनको हातमा, बाबेलको हातमा सुम्पिदिनु भयो। तर कतिजना चाहिँ त्यो बाबेलको निर्वासन अथवा एक्जाइलबाट चाहिँ फर्केर आएपछि यरुसलेममा, यहुदियामा, यरुसलेममा आइसकेपछि त्यहाँको अवस्था चाहिँ अति नै खराब थियो। अनि यहाँ हनानी र केही मानिसहरू आउँदै गर्दाखेरि यहाँ नहेमियाले सोध्दैछ। नहेमिया चाहिँ त्यति बेला राजधानी सुसनमा चाहिँ उसले के गर्थे, राजालाई चाहिँ मद्य टक्राउने काम गर्थे। अनि त्यति बेला उसले सोध्दै गर्दा भन्छ, सबैजनाले दुःख पाइराखेको छ, दुःख र निन्दा सहनु परिराखेको छ। The wall of Jerusalem is being destroyed and the main gate are being destroyed by the fire. आगोले नष्ट भएको छ, मूल ढोकाहरू, यरुसलेमको पर्खालहरू सबै भत्काएको छ। भनेपछि एकदमै उजाड भएको छ। Everything is being destroyed, totally it's being destroyed. सबै एकदमै अवस्था खराब छ भनिकन जब यो खबर आउँछ नि, तपाईँले पछि पढ्दै जानुभयो भने नहेमिया चाहिँ यति साह्रो निराश हुन्छ, किनकि आफ्नो जातिको विषय लिएर उसले जब थाहा पाउँछ, त्यसपछि ऊ रुएको छ, उपवास बसेको छ, मैले केही गर्नुपर्छ भनेर उसले सोचेको छ। अनि यो नहेमियाको सम्पूर्ण किताबलाई पढ्नुभयो भने पछिबाट उसले राजासँग बातचित गरेर सहयोग मागेर उसले आफ्नो ठाउँ यरुसलेम गएर, यहुदा गएर उसले यरुसलेमको पर्खालहरू बनाएको छ, मूल ढोकाहरू बनाएको छ। 52 दिनमा उसले यो सबै काम गरेको हामी त्यहाँ पाउँदछौँ। प्रियहरू, यो अवस्था भत्किएको अवस्था थियो, उजाड भएको अवस्था थियो। The condition was totally destroyed. It was very very destructive. एकदमै सबै। तर जब यो अवस्थालाई नहेमियाले थाहा पाउँछ, उसले भन्छ, मैले केही कुरो गर्नुपर्छ, मेरो जातिको अवस्था यस्तो छ, मेरो यरुसलेमको अवस्था यस्तो छ, अनि मैले केही गर्नुपर्छ, म जानपर्छ, त्यहाँ मैले पुनर्निर्माण गर्नुपर्छ, रेस्टोरेसन गर्नुपर्छ भनिकन उसले एउटा के भनौँ प्रार्थना अनि उपवास बसिकन उसले यो काम गरेको छ। आज म तपाईँलाई एउटा प्रश्न गर्छु, यो प्रश्न मेरो लागि पनि छ। How is our spiritual condition? हाम्रो आत्मिक अवस्था चाहिँ आजको दिनमा चाहिँ कस्तो छ? यरुसलेमको पर्खाल भत्काएको थियो, मूल ढोकाहरू आगोले नष्ट भएका थिए, सबै जातिले दुःख पाएका थिए, सबै कुरो खत्तम थियो। ठिक छ, हामी चर्च आइराखेका छौँ, दसौँ अंश दिइराखेका छौँ, भेटी दिइराखेका छौँ, सबै कुरो गरिरहेका छौँ, तर हाम्रो आफ्नै आत्मिक अवस्था चाहिँ कस्तो छ? How is your spiritual condition today? How is your relation with Christ today? प्रभुसँगको सम्बन्ध कस्तो छ? कतै कतै भत्किएको अवस्थाहरू छ कि? कतै बिग्रिएको अवस्था छ कि? कतै प्रभुसँगको सम्बन्धहरू खालि हल्का हल्का फुल्का मात्रै छ कि? मैले हिजो तपाईँलाई भने जस्तै, maybe Christianity is just a religion for us, is not a relationship with Christ. ख्रिस्टसँग है हाम्रो सम्बन्ध छैन, तर धर्म मात्रै छ कि? कि कस्तो छ हाम्रो प्रभुसँगको सम्बन्ध, हाम्रो आत्मिक अवस्था कस्तो छ? यो कुरोलाई चाहिँ आज तपाईँ नि मैले के गर्नुपर्छ? मूल्याङ्कन गर्नुपर्छ। अरूलाई दोस्याउनु अगाडि आफूलाई सोच्नुपर्छ, म कति उपवास बस्छु, म कति प्रार्थना गर्छु, वचनप्रति मेरो रुचि कति छ। यो दोस्रो पोइन्टमा जानु अगाडि तपाईँ आफैले आफैलाई एकचोटि आँखा चिम्म गरेर सोच्नुहोस्, मेरो आत्मिक अवस्था कस्तो छ, ख्रिस्टसँग मेरो सम्बन्ध कस्तो छ? कि केवल देखावटी छ कि साँच्चै नै म प्रभुलाई माया गर्छु? Do I really love Christ or just I'm acting or faking up? You can think within yourself. तपाईँ आफैले आफैभित्र यो कुरालाई विचार गर्नुहोस्। दोस्रो कुरा हामी गइराखेका छौँ। हामी जब जागृतिको कुरा गर्छौँ नि, साँच्चै नै तपाईँले मलाई जागृति चाहिन्छ भने चाहिँ नि दोस्रो कुरा हो, रिक्वायरमेन्ट चाहिँ के हो भने हामी सबै चाहिँ तिर्खाएको हुनुपर्छ। We must be thirsty for revival. That's the second point. जबसम्म हाम्रोमा तृष्णा छैन नि, पानीको केही पनि मूल्य हुँदैन। हेर्नुहोस् है, जबसम्म हामीमा तृष्णा छैन, unless we are really thirsty, there is no value of water. हामी साँच्चै तृषित छौँ भने चाहिँ पानीको के हुन्छ? मूल्य हुन्छ। प्रियहरू हो, प्रभु यीशु ख्रिस्टले यूहन्ना 7:37, यो हामी सबैले पढिराखेको पद हो, र पनि हामी परमेश्वरको वचन यूहन्ना 7:37 र 38, John chapter 7:37 to 38 मा हामी जानेछौँ। यहाँ यसरी प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, म तपाईँहरूको लागि पढिराखेको छु। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन्। आमेन। If anyone thirsty, Jesus says, let him come to me and let him drink from me. मद्वारा पिओस्, म कहाँ आओस्। तर एउटा ब्युटिफुल शब्द छ, if anyone is thirsty, यदि कोही तिर्खाएको छ भने। नतिर्खाउनेको लागि ख्रिस्ट केही पनि होइन।
ख्रिस्टको वचनहरू केही पनि होइन, तर जो तिर्खाएको छ नि, there is value. जहिले पनि सङ्गति, सेवा, प्रभुको वचन होइन, प्रभुको उपस्थितिमा बस्नु भन्ने कुरा चाहिँ एकदमै भ्यालुएबल हुन्छ। मलाई अझै पनि याद छ, मेरो चर्चमा नि एकजना बोजू हुनुहुन्थ्यो, बितेर जानुभयो लास्ट इयर। उहाँ चर्च आउनुको लागि चाहिँ नि 3 घन्टा हिँडेर आउनुहुन्थ्यो। 3 hours that old lady used to walk to reach the church. 3 घन्टा, बिहान 7 बजी हिँड्नुहुन्थ्यो, 8, 9, 10, 11 बजी हाम्रो चर्च लाग्छ। 10 बजी उहाँ चर्चको अब एरियामा आइपुग्दा पुरै पसिना खलखल, पसिनै गनाइरहेको हुन्थ्यो। सायद तपाईँ छेउमा बस्नु सक्नुहुन्न होला त्यो पसिना गनाएर है। अनि आएपछि चाहिँ मेरो काकाले चाहिँ है उहाँलाई खाजाहरू दिनुहुन्थ्यो, किनभने चर्चको छेउमा चाहिँ मेरो काकाको घर छ। अनि सबै खाएपछि उहाँ चर्च जानुहुन्थ्यो। चर्चमा बसेपछि फेरि 3 घन्टा हिँडेर घर फर्किनुहुन्थ्यो। हालेलुया। किन तपाईँलाई याद छ? किनभने यो बोजू चाहिँ तिर्खाएको थियो। She was thirsty. She was just longing for the Sunday. 3 hours is really didn't matter for her to walk. And 3 hours to go back. 6 hours she used to walk. Why? Because she was thirsty, spiritually thirsty. आत्मिक तौरमा यति साह्रो तिर्काएको थियो। आज कतिचोटि होइन हाम्रो सबै कुरो छ, गाडी छ, घरबाट निस्किन, तर सङ्गति आउनु हाम्रो समय छैन। हामीलाई अरू कुराहरू इम्पोर्टेन्ट लाग्छ, तर सङ्गति सेवा भनेपछि कतिचोटि हामीलाई इम्पोर्टेन्ट लाग्दैन। किनभने मैले तपाईँलाई किनभने हामीमा तृष्णा छैन। याद गर्नुहोस् है, यदि तपाईँ सङ्गति सेवामा ढिलो अथवा सङ्गति सेवामा अलिक टाढो हुनुहुँदैछ भने you're losing that thirst for Christ. कसैले भजन सङ्ग्रह 42 को 1 र 2 पढिदिनुहोस् त। Psalm 42:1 and 2। कतिले छिट्टो निकाल्नु सक्नुहुन्छ? तपाईँहरूबाट पनि एकपल्ट सुनौँ। भजन सङ्ग्रह 42 को 1 र 2, Psalm 42:1 and 2.
जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
As the deer thirsts for water, my soul longs for you, thirsts for you. जसरी एउटा मुडुली मृगले पानीको तृष्णा गर्छ, मेरो आत्माले पनि तपाईँको तृष्णा गर्छ। वाह! अब यहाँ कथा चाहिँ यस्तो छ है, खास चाहिँ जब तपाईँ मृगको कुरा गर्नुहुन्छ नि, when you talk about a deer, खोलामा गएर पानी खाने कुरा सुन्दा त मजाको सुन्छ होइन, तर मृगले तपाईँ र मेरो घरमा भएको है फ्रिजबाट सट्टै पानी निकालेर चिसो पानी खाएको जस्तो होइन नि। मृगलाई नि त्यो खोलामा गएर पानी खानु सजिलो छैन, किनकि त्यो खोलामा क्रोकोडाइल पनि हुन्छ। बुझ्नुहुँदैछ? Crocodile is ambushing there. के अरे क्रोकोडाइल जहिले पनि को आउँछ र खाउँ, तपाईँले देख्नु भएको छ नि टिभीतिर, के अरे युट्युबतिर। अर्को चाहिँ के हुन्छ भने क्रोकोडाइल मात्र होइन, घडिवाल मात्र होइन, त्यहाँ चाहिँ फेरि अरू पशुहरू लाइक लायन होइन, सिंह, लाइक टाइगर, लाइक लियोपार्ड होइन, चितुवाहरू, तिनीहरू पनि यस्तो झाडीमा लुकिरहेको हुन्छ मृगहरू आयो भने खानुको लागि। सो चारैतिरबाट there are so many dangers, खतरा छ। तर यो मृग चाहिँ यति साह्रो तिर्खाको हुन्छ, उसले पानी पिएरै आउनुपर्छ। So in spite of all the dangers, that मृग, deer है, goes there, drinks the water and comes back. In spite of dangers, थुप्रै खतरा वरिपरि छ, तर खतराको बिचमा पनि गएर उसले पानी पिएर फर्किन्छ। किन? किन भन्नुहोस् त? किनभने ऊ तिर्खाएको छ। त्यो डेन्जर्सहरूले, त्यो खतराहरूले उसलाई रोक्दैन। आज कुनै पनि इसाई जो प्रभुको निम्ति साँच्चै नै तिर्खाएको छ भने उसको वरिपरि भएको कुनै कुराले पनि उसलाई प्रभुको उपस्थितिमा पस्नु, प्रभुको छेउमा जानु, सङ्गतिमा जानु रोक्दैन प्रियहरू हो। किनकि त्यो इसाई, त्यो विश्वासी, त्यो भाइ, त्यो बहिनी चाहिँ तिर्खाएको छ। हामी एक प्रकारको के भएको छ भने सबै कुरोले भरिपूर्ण भएर नि हामी एक प्रकारले अब ढुक्कै प्रकारको इसाई भएको छ। सबै त छ, अब के छैन है। सायद एक समय यस्तो पनि आउँछ होला, एउटा मेसिन पनि आउँछ होला क्या, आमा आ गर्दाखेरि हाल्दिनँ क्या, हात पनि चलाउनु पर्दैन होला। एआईले के के गरिसक्यो, अहिले एआईले म्युजिक निकालिसक्यो, म्युजिसियन्सहरूको त पैसा नै जाला जस्तो भइसक्यो, एआईले सब गरिदिन्छ। अब एआईले यस्तो पनि निकालिदिन्छ सबै, भात पकाउनेहरू सबै केही गर्नु पर्दैन, खानु चपाउनु मात्रै पर्छ। सायद चपाएर पनि दिन्छ होला, निल्नु मात्रै पर्छ। निल्नु पनि अल्छी लाग्यो भने यसो यहाँ कोट्याएर भित्र सिधै हालिदिन्छ। प्रियहरू, हामी आत्मामा पनि हामी यस्तै अल्छे क्रिस्चियन भइसक्यौँ। एकदमै टु मच कम्फोर्ट है, एकदमै हामी यो सबै कुरोले कन्टेन्ट भएर तिर्खाइ छैन है, there is no thirst. प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, यदि साँच्चै नै हाम्रो जीवनमा नि जागृति चाहिन्छ भने चाहिँ हाम्रो जीवनमा तिर्खाएको अवस्था हुनैपर्छ। जब तपाईँलाई नि तिर्खा लाग्छ, तपाईँ पानी नै पिउनुपर्छ। आमेन। तपाईँलाई कोको कोला, माउन्टेन ड्यू दिएर हुँदैन। कोही कोही बेला चाहिँ हामी यो माउन्टेन ड्यू, कोको कोला खाएर पनि हाम्रो तृष्णा मेटाउने कोसिस गर्छौँ, हुँदैन। हामीलाई पानी नै चाहिन्छ। अनि त्यो पानी चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ, यदि कोही तिर्खाउँछ भने म कहाँ होस्। जब प्रभु कहाँ जान्छौँ, प्रभुले भन्नुहुन्छ म कहाँ होस्, मद्वारा पियोस्। हुन त उहाँले यो पवित्र आत्माको विषय भनिरहनु भएको थियो प्रियहरू। अनि अहिले हामी पवित्र आत्माकै युगमा छौँ प्रियहरू। अनि प्रियहरू, आज म तपाईँलाई के भन्न चाहन्छु भने हामीमा चाहिँ त्यो तृष्णा चाहिँ हुनुपर्छ। अब दोस्रो प्रश्न गरिरहेको छु। पहिलो प्रश्न गरेँ, how is your spiritual condition? The first question was. The second question I am asking you, are you really thirsty for God? के तपाईँ, दोस्रो प्रश्न मैले गरिरहेको छु, तपाईँ प्रभुको निम्ति साँच्चै नै तिर्खाउनु भएको छ? साँच्चै नै हामी यो मण्डली सङ्गति आउँदा हामी तिर्खाएर आउँछौँ कि रुटिन वर्क, एउटा रिचुअल, रीतिथिति भएर मात्रै आउँछौँ? हामी यहाँ साँच्चै तिर्खाएर आउँछौँ कि आ चर्च जानुपर्छ, नभए पास्टर बाउले सोधिहाल्छ भनेर आउँछ कि साँच्चै हामी यहाँ प्रभुलाई भेट्न आउँछौँ? तेस्रो कुरा भन्छ, कुनै पनि जागृति आउनु अगाडि चाहिँ नि जहिले पनि त्यहाँ प्रार्थना र उपवास चाहिँ भएको हुन्छ। जब एउटा मण्डलीमा प्रार्थना अनि उपवास भन्ने कुरा चाहिँ हराउँदै जान्छ नि, अनि तपाईँ नि मेरो जीवनमा पनि प्रार्थना अनि उपवास भन्ने कुरा हराउँदै जान्छ नि, हाम्रोमा जागृति आउनु गाह्रो पर्छ प्रियहरू। किनभने prayer and fasting is the prerequisite for revival. If you ask in any place where revival is occurred, they will always tell you, we had been praying for revival. We had been fasting for revival. तपाईँ कुनै पनि ठाउँमा सोध्नु जाने, जागृति भएको छ नि, उनीहरूलाई सोद्धाखेरि उनीहरूले जहिले पनि भन्छ, हामीले प्रार्थना गरिरहेको थियौँ जागृतिको लागि, उपवास बसिराखेका थियौँ भन्छ उनीहरूले। Few years back, I was in Shillong, India. There's a Presbyterian church, okay? There's a Presbyterian church, and they were celebrating 100 years of Christianity in their state. 100 years, 100 वर्ष भएको। When I was there, there was a great revival because they had been praying for 3 years. Lord, bring revival as you brought 100 years back. And what happened in the Presbyterian church, it's not a Pentecostal church, it's a Presbyterian church. Angels were appearing there. The face of Jesus was on the wall of the church. It was amazing. And people were, I literally went there and I saw the young generation, all the people kneeling down, and just they were repenting their sins and they were just praying. And I asked one of the elders in the church, because it's something different, revival happening in Presbyterian church. And I asked him, how did it happen? And he said, we had been praying for this for 3 years. Shillong, इन्डियाको शिलङ भन्ने ठाउँमा म त्यहाँ थिएँ। त्यहाँ प्रेसबिटेरियन चर्चमा मैले जागृति देखेको।
100 वर्ष त्यहाँ क्रिस्चियनिटी आएको उनीहरूले सेलिब्रेसन गरिरहेको थियो, आनन्द मनाइरहेको थियो। अनि तीन वर्ष अघिदेखि नै उनीहरूले प्रार्थना गरिरहेको थियो, प्रभु तपाईँले 100 वर्ष अगाडि जसरी शिलङमा जागृति ल्याउनु भयो आज पनि ल्याउनुहोस्। मैले नि त्यो चर्चहरूमा जाँदा के देखिएको छ, साँच्चै नै स्वर्गदूतहरू देखा परेको। प्रभु यीशुको अनुहार त नि चर्चको यस्तो वालमा झन्डै 10-15 दिन जस्तो त्यसै बसिरहेको त्यो छाप तपाईँको आँखाले देख्न सक्नुहुन्छ। तपाईँ you can go to actually YouTube actually Shillong revival तपाईँले हेर्नु सक्नुहुन्छ। यस्तो रिभाइभल भयो कि स्कुलहरूमा नि नानीहरूलाई त्यो जागृतिले छुको। इभन त्यो जागृति हुँदै गर्दाखेरि मुस्लिम नानीहरूलाई पनि छुको। त्यो एउटा प्रभुको आत्माले काम गरेको, त्यो इन्डियाको न्युजमा पनि निस्केको थियो तपाईँको नि। अनि मानिसहरू चाहिँ घुँडा टेकेर चर्चमा पस्ताप गरिरहेको मैले आँखाले देखेको। घुँडा टेकेर पस्ताप घन्टौँ घन्टौँ प्रार्थना गरिरहेको छ। उनीहरूको बेलुका 6 बजीदेखि रातिको 12 बजीसम्म प्रार्थना हुन्थ्यो। तपाईँ त्यहाँभित्र पस्नुसाथ प्रभुको आत्माको उपस्थिति अनुभव गर्नुहुन्थ्यो। हामी पनि गयौँ, त्यहाँको एल्डरसँग हामीले सोध्यौँ, एल्डर बाउ यो के भएको, कसरी भएको भन्दा हामीले 3 वर्ष अगाडिदेखि प्रार्थना गर्दै थियौँ जागृतिको लागि। आज यो मान्छेहरू देख्नु हुँदैछ नि, यो यिनीहरू मान्छेहरू कहिले चर्च आउँदैन थियो, तर आज चर्च यिनीहरू आउनु थालेको छ सबैजना यो जागृतिले छोएर। यो चर्चभित्र नअटेर, यो चर्चभित्र 2000 मान्छे अट्छ भन्नुहुँदै थियो, यति ठुलो चर्च नअटेर यी बाहिर पनि चेयर लगाएर हामी मान्छेहरूलाई बसाइरहेको छौँ नअटेर। सलिड टाउनमा नै जागृति चाहिँ नि एकजना होइन, चर्चभित्र मात्र होइन, तर टाउनमा नै जागृति आएको। हालेलुया। किन? प्रार्थना हुँदै थियो, उपास हुँदै थियो। जब हाम्रो जीवनमा नि त्यो थर्स्ट, तिर्सना हुन्छ नि, हामी प्रार्थना पनि गर्नु थाल्छौँ। आमेन। When we have that thirst of revival in our heart, we start praying for the revival. हेर्नुहोस् है, यस कारणले गर्दा तेस्रो कुरो म तपाईँलाई भनिरहेको छु, prayer and fasting, because there is power in prayer. कसैले भनेको छ, when we plan, devil smiles, when we pray, devil trembles. जब हामीले नि योजना बनाउँछ अरे, शैतान मुस्कुराउँछ अरे क्या, हाँस्छ अरे। हेर्नु नि यो क्रिस्चियनहरूले घरि कुनैको सेमिनार, घरि कुनैको के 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 गरिबस्छ भनेर शैतान मुस्कुराउँछ अरे क्या। तर जब क्रिस्चियनहरूले प्रार्थना गर्नु थाल्छ नि, शैतान काम्नु थाल्छ। किनकि शैतानलाई याद छ कि क्रिस्चियनहरूले प्रार्थना गर्यो भने चाहिँ शक्तिशाली काम हुन्छ भनेर। त्यस कारणले शैतानले हामीलाई कन्भेन्सन गर्नु पनि दिन्छ, शैतानले हामीलाई वर्कसपहरू, सेमिनार सबै गर्नु दिन्छ, तर शैतानले हामीलाई प्रार्थना गर्नु चाहिँ दिँदैन। किनकि हामी सबै कुरामा नै अगाडि छौँ, तर प्रार्थना पनि धेरै कमी छौँ। Leonard Hill, Why Revival Tarries भन्ने एकजना व्यक्तिले लेख्नुहुन्छ, लियोनार्ड हिल भन्नेले यसरी भन्नुहुन्छ, there are lot of pastors अरे क्या, बट फ्यु प्रेयर्स अरे क्या, there are lot of writers अरे क्या, there are few fighters अरे क्या। प्रार्थनामा फाइट गर्ने चाहिँ कम्ती छ अरे। There are lot of fashion in the church अरे, बट भेरी लिटल प्यासन अरे क्या। प्रभुको लागि जोस चाहिँ धेरै कम छ, फेसन मात्रै छ। अनि लियोनार्ड हिलले भन्नुहुन्छ, we fail in prayer and we fail everywhere. हामी प्रार्थनामा नै चुक्छौँ अनि हामी सबै कुरामा चुक्छौँ प्रियहरू। यस कारणले गर्दा आज हाम्रो एकजना राई पास्टर हुनुहुन्छ, उहाँहरू हिमालयन प्रिचर्सको पाइनर्सहरू, अनि उहाँको नाम चाहिँ नि लेट पास्टर प्रेम कुमार राई। उहाँले यसरी लेख्नुहुन्छ, खुम्चिएको घुँडा एउटा अङ्कुशे हो, झारी खानु नसक्ने फल झारी खानलाई। यो भनेको चाहिँ के हो भने घुँडा खुम्चिएको हुन्छ। यो चाहिँ कस्तो भने अङ्कुशे जस्तो, it's like an anchor. माथि माथि काँक्राहरू हुन्छ, हातले टिप्नु सक्दैन नि त होइन। हामी यस्तो पढेको होइन, पहिला पहिला त यस्तो गरेर माथि यस्तो टिप्छौँ नि त। प्रार्थना चाहिँ त्यही हो, झारी खानु नसक्ने फलहरू झारी खानलाई। थुप्रै कुराहरू असम्भव देख्छ, तर मण्डली जब प्रार्थना गर्नु बस्छ असम्भव कुराहरू पनि सम्भव हुन्छ। आमेन। यस कारणले गर्दा प्रियहरू, आज प्रार्थना चाहिँ तेस्रो कुरा हो जुन कुरा हामी गर्दै गर्दा हाम्रो मण्डलीमा के आउँछ? जागृति आउँछ। चौथो कुरो म तपाईँलाई भनेको छु, revival is the direct intervention of God. Revival is the direct intervention of God. जागृति चाहिँ नि परमेश्वरको सिधा हस्तक्षेप हो, डिरेक्ट इन्टरभेन्सन। जागृति चाहिँ मान्छेले ल्याउँदैन है, जागृति चाहिँ मतियास सुब्बाले ल्याउँदैन नि, जागृति चाहिँ अगमवक्ताहरूले, जागृति चाहिँ है पास्टर्सहरूले, स्पिकर्सहरूले ल्याउँदैन। जागृति चाहिँ नि परमेश्वरले ल्याउनुहुन्छ। आमेन। जब तपाईँ प्रेरित 2 अध्यायमा हेर्नुहुन्छ, प्रेरित 2 अध्यायमा पवित्र आत्मा आउनुभएको कुरा छ। आमेन। पवित्र आत्माले सिधै आएर 120 जनामाथि के गर्नुभयो? उहाँले त्यो अभिषेक पठाउनु भयो। उनीहरू पवित्र आत्माले भरिएको कुरा पाउँछौँ। तपाईँलाई याद छ, त्यो परमेश्वरको हस्तक्षेपद्वारा, by the direct intervention of the Holy Spirit on the day of Pentecost in Acts 2, we see a great revival is taken place. एउटा ठुलो जागृति पवित्र आत्माको सिधा हस्तक्षेपबाट चाहिँ सुरु भएको छ। आमेन। अनि त्यहाँ हामी देख्छौँ कि पत्रुसले खडा भएर he preached, उसले प्रचार गरेको छ अनि प्राय 3000ले प्रभुलाई पाएको छ। आमेन। अनि हामी त्यो रिभाइभलभित्र अ ग्रेट इभान्जलिजम एक्सप्लोजन होइन, सुसमाचारको विस्फोट पनि हामी देख्छौँ त्यहाँ। ओके, सो त्यो सुसमाचारद्वारा about 3,000 people, they accepted Christ. The same day they were baptized and a big church was, भनौँ भने अहिलेको हाम्रो यो भाषामा मेगा चर्च सुरु भएको छ त। आज प्रियहरू, के हुन्छ भने नि, मान्छेले ल्याएको जागृति चाहिँ के हुन्छ? अब जस्तो मैले ल्याएको जागृति चाहिँ म हिन्जेलसम्म हालेलुया प्रेज the lord, म गएपछि मसँगै त्यो जागृति पनि जान्छ अनि मण्डली जस्तोको तस्तै यस्तो खालको जागृति भइबस्छ है। प्रभुको दासहरू आउँदाखेरि चाहिँ हामी उम्लिएर पोखिएर हुन्छौँ, फेरि त्यो मान्छे गएपछि हामी जस्तोको तस्तै। हामीलाई चाहिँ पवित्र आत्माको जागृति चाहिन्छ। हालेलुया। बुझ्नुहुँदैछ? यो चाहिँ रियल जागृति हो। यस कारणले गर्दा in a very simple way म तपाईँलाई एउटा हाम्रै चर्चको घटना बताउँ। मेरो एल्डरले भन्नुभयो, पास्टर बाबु, अलिकति जागृतिको सेवा गर्नुपर्छ होला भन्नुभयो। किन भनेको, खै अझै मान्छेहरू हाम्रो लेप्चामा, मेरो आमा चाहिँ लेप्चा हो, अन्त लेप्चामा चाहिँ के भन्छ, चिथोङ्सी भन्छ क्या, चिथोङ्सी, अझ पनि जाँडहरू खाइबस्छ है, रक्सी खाइबस्छ, अलिकति जागृति चाहिएको छ भन्नुभयो क्या। अन्त हामीले गुड फ्राइडेको उतापट्टि साटरडे होइन, त्यसपछि इस्टर सन्डे, 3 दिन हामीले जागृतिको सेवा गऱ्यौँ। विशेष हाम्रो जवान भाइ बहिनीहरू, युथहरू चाहिँ यति साह्रो उनीहरूले प्रार्थना र उपवास बसे बिहानदेखि बेलुकासम्म मण्डलीको लागि है। And I want to tell you, the young generation, you are the church. You are the church actually. You need to be strong in the Lord and you need to lead this church. पछिबाट पास्टर बाउहरू, एल्डर बाउहरू सकेपछि तपाईँहरू हो। So you need to be strong. So what happened was, like, the young generation हाम्रो चर्चको, उनीहरूले प्रार्थना गर्नु थाल्यो। They were in fasting for 3 days, बिहानदेखि लिएर बेलुका 7सम्म। अनि 3 दिनको जागृतिको सेवा सक्यो। डरलाग्दो कुरा त के पनि भएन, केही प्रभुले छुटपुट काम गर्नुभयो। अन सन्डे आफ्टर चर्च सेवा सक्यो। अनि हाम्रो युथहरू चाहिँ यसो बसेर, लु प्रभुलाई धन्यवाद दिउँ, 3 दिनको जागृतिको सेवा भयो भनेर उनीहरू धन्यवाद दिनु बसेको रहेछ। ओके, अनि they started just worshipping the Lord. अनि गीत पनि कुन गाएछ? तपाईँको दया है, तपाईँको दया जीवनभन्दा गाउँदै गर्दा चाहिँ अचानक पवित्र आत्माले काम गर्नुभयो। आमेन। अन्य भाषा फुट्यो। अनि उनीहरूले प्रभुसँग के गर्नु थाल्यो? पश्चाताप गर्नु थाल्यो। अब म चाहिँ त्यो समय चाहिँ खाना खानु गएको थिएँ, आफ्टर the church खाना खानु गएको थिएँ। अनि मलाई एल्डरहरूले कल गर्यो, लु पास्टर बाबु छिटो आउनु पऱ्यो, यहाँ त खै के भयो भयो, हामी त बुझ्दै बुझेन भन्यो। अनि म छिटो छिटो गएँ, खाना खाएर हेरेको त आमाम जवानहरू त भुइँभरि छ, पश्चाताप गरिरहेको छ, रोइरहेको छ, अन्य भाषा बोलिराखेको छ। अनि मैले प्रार्थना गरेँ, डिसर्न गरेँ पवित्र आत्मामा, अनि भित्रबाट शान्ति भयो। अनि मैले भने एल्डरहरूलाई, केही पनि भएको छैन, यो प्रभुको आत्माले काम गरेको हो, तपाईँहरू नअत्ताले पनि हुन्छ भन्दैछ। यस कारण youths are very important. So youth of Safe Life Church, you need to be strong, you need to be close to the Lord, you need to be praying for your church. है, तपाईँहरू स्ट्रङ हुनुपर्छ। यस कारणले गर्दा मैले चौथो कुरो भने रिभाइभल चाहिँ नि परमेश्वरले ल्याउनुहुन्छ। आमेन। जब तपाईँ तिर्खाउनुहुन्छ, जब प्रार्थना गर्नुहुन्छ, जागृति चाहिँ प्रभुले ल्याउनुहुन्छ। अनि अन्तिम कुरा भनेर सकिरहेको छु, ट्रु रिभाइभलले चाहिँ नि, true revival brings true repentance. यो चाहिँ बुझ्नुपर्छ है। साँचो जागृतिले चाहिँ साँचो पश्चाताप ल्याउँछ। Without repentance there is no revival. बुझ्नुहुँदैछ? साँचो जागृतिले चाहिँ साँचो के ल्याउँछ? पश्चाताप ल्याउँछ। हामी प्रभुमा पश्चातापी भएर हामी फर्कन्छौँ। एउटा पद पढेर हामी सकौँ। हामी सबैले अघि जानिराखेको यो पद हो, दोस्रो इतिहास 7:14, Second Chronicles 7:14। यहाँ के भन्दैछ हेर्नुहोस् त। Second Chronicles 7:14, दोस्रो इतिहास 7:14, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिमीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया। हेर्नुहोस् त, तब म के गर्छु? तिनीहरूको प्रार्थना सुन्छु, पाप क्षमा गर्छु र देशलाई पनि स्वस्थ गर्छु। If my people, my own people, they come to me, होइन, and they humble themselves and if they pray and if they leave their evil ways and they return to me, the Lord says, I will hear their prayer. I will forgive their sins and I will heal their nation. यहाँ पश्चातापको कुरा छ। प्रियहरू, आज साँचो जागृतिले चाहिँ नि साँचो पश्चाताप हाम्रो जीवनमा ल्याउँछ। If a real revival is taken place, we do repent of our sins. हामीले गरेको पापको हामी पश्चाताप गर्छौँ यदि हाम्रो जीवनमा साँचो जागृति आउँछ भने प्रियहरू। नभए सबै कुराहरू देखावटी मात्रै हुन्छ। मैले हिजो पनि भन्दै थिएँ नि वर्सिपमा, एउटा वर्सिपर चाहिँ सेपरेट फ्रम the scene, एउटा आराधना गर्ने व्यक्ति चाहिँ पापदेखि चाहिँ अलग बस्छ, किनकि उसको जीवन चाहिँ पश्चातापी हुन्छ। आमेन। र म एउटा गीत गाइराखेको छु, हामी सबै आँखा एकछिन बन्द गरौँ। एनदर 5, 6, 10 मिनट्स हामी लिनेछौँ। यदि साँच्चै नै आज हाम्रो जीवनमा जागृतिको खाँचो छ र आजको वचनले हाम्रो जीवनमा बोलेको छ र तपाईँ चाहनुहुन्छ प्रभु तपाईँले मेरो जीवनमा जागृति ल्याउनुहोस्, यो जागृति चाहिँ मतियास सुब्बाले ल्याएको होइन है, तर साँच्चै नै पवित्र आत्मा, if the Holy Spirit has talked with you, if God has talked with you through the word of God, परमेश्वरको वचनद्वारा, and if you want to really have that revival in your life, you can just pray, you can come to the Lord and you can repent of your sins. तपाईँले आफ्नो पापको पश्चाताप गर्न सक्नुहुन्छ। यो गीत म गाएँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो जीवनमा प्रभु तपाईँले फेरि एकपल्ट छुनुभएको छ। प्रभु, हाम्रो जीवनलाई प्रभु तपाईँको आत्माले एकपल्ट फेरि पनि नयाँ तुल्याउनु भएको छ। प्रभु, हामी नम्र अनि दीन भइकन तपाईँको चरणमा आउँछौँ। प्रभु, तपाईँको आत्माद्वारा प्रभु हामीलाई तपाईँले एकचोटि फेरि पनि नयाँ तुल्याउनु भएको छ। प्रभु, हाम्रो अल्छेपनलाई प्रभु तपाईँले निकाल्नु भएको छ। तपाईँको आत्माले हामीलाई फेरि पनि एकचोटि भर्नु भएको छ। प्रभु, हाम्रो प्रार्थनालाई तपाईँले सुन्नुभएको छ। हामीलाई एकपल्ट फेरि पनि जागृत गर्नुभएको छ। Lord, we thank you, Lord. आउनुहोस् प्रियहरू, हामी एकछिन अब प्रभुको अगाडि हामी चुपचाप बस्नेछौँ। अनि यो गीतलाई गाइराखेको छु, तपाईँले मन मनमा प्रार्थना गर्नुहोस्। हरेक बिहानी, हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। हरेक बिहानी, हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। चाहे बाँचौँ, चाहे मरौँ, चाहे बाँचौँ, चाहे मरौँ, यी सबै ख्रीष्टकै निम्ति। हरेक बिहानी, हरेक साँझ म ख्रीष्टको निम्ति जिउनेछु। म ख्रीष्टको निम्ति जिउनेछु। म ख्रीष्टको निम्ति जिउनेछु। छुनुभएको छ, हामीलाई एकचोटि फेरि पनि जागृत गर्नुभएको छ, हाम्रो पापहरूलाई क्षमा गर्नुभएको छ, तपाईँले हामीलाई निको पार्नुभएको छ, अनि फेरि पनि प्रभु तपाईँमा नयाँ बनाउनु भएको छ। हामी तपाईँलाई नै महिमा आदर दिँदै अन्तमा फेरि पनि हामी सबै मिलेर भन्छौँ, प्रभु येशू तपाईँ बढ्नुहोस् अनि हामी चाहिँ घट्न चाहन्छौँ। येशूको नाउँमा आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।